हेलो गाइज, आजको भ्लग सुरु हुँदैछ। मेरो फर्स्ट भ्लग हो यो चाहिँ है। यो भ्लग सुरु भएको छ अहिलेको ठ्याक्कै 6:30 बजीतिर। गाइज, म भर्खर योभन्दा अगाडि ड्युटी सकाएर को लागि सामान लिन गएको थिएँ, ग्रोसरी। यो सामान ल्याएको छु गाइज। आधी यहाँ छ, आधी टेबलमा छ, आधी तल प्याक भइसकेको छ है गाइस। यो चाहिँ हाम्रो किचन सोचेको छौँ है। यहाँ ठिक्कै कार्टुन छ, त्यो वाला कार्टुन ठुलो भयो। अनि यसमा छ हाम्रो सबै एक महिनाभरि खानको लागि भएको सामान। दाल चाहिँ तारोमा खानालाई एकदमै राम्रो हुन्छ, एकदम मिठो लाग्छ मलाई। यो चना भयो, अनि यो चाहिँ रातो दाल भन्छु है मैले चाहिँ, यसको नाम चाहिँ थाहा छैन। यो चिउरा भयो गाइस। अनि यो सिमाई खानु पऱ्यो भनेको। अनि यिनीहरू चाहिँ खाजाको लागि चाउचाउ, सिमाई चाहिँ कोलगेट ल्याएको गाइस। कसरी मिलाउने, मिलाउनै गाह्रो। यो चाहिँ चनाको दाल हो गाइस है, खोल्दा चनाको दाल एकदम मनपर्छ मलाई। अनि यसमा चाउचाउ, बाई बाई। म त खाँदिनँ गाइस, मलाई मन त पर्दैन कहिलेकाहीँ। यो चाहिँ बाबुको लागि दिउँसो खाजामा कहिलेकाहीँ खाइन्छ, नत्र खासै खाने म चाहिँ मलाई यो मन पर्दैन। काँचो नि मन पर्दैन, पकाएको नि मन पर्दैन। तर सबैलाई चाहिँ मनपर्छ है गाइस, मलाई चाहिँ मन पर्दैन, खासै मन पर्दैन, चाउचाउ मन पर्दैन। ठ्याक्कै यो चाहिँ भयो मेरो सामान। यो चाहिँ सिमाई हो गाइस। यो चाहिँ बाबुलाई मनपर्छ यो वाला, त्यसैले यो बाबुलाई। यो चाहिँ मलाई मनपर्छ यो वाला खानामा, रोस्टेड। अनि यो चाहिँ जिरा मसला गाइस। जिराको धुलो त लास्टै महँगो हो, यति महँगो गाइस, के गर्ने। अनि बाँकी मैले ल्याएको छु ज्याम, यो पाउरोटी, ब्राउन पाउरोटी हो। ल्याउनु त ल्याइयो, तर मैले डेट चाहिँ हेरेन थिएँ, 21सम्म रहेछ। अनि चाहिँ बर्गर खान्छु भन्दै थियो बाबुले, त्यसैले ल बाबुको चोइस। अनि चुज गरेको। अनि यहाँ छ, यस ठाउँ छैन है राख्नलाई, यस्तै छ मेरोमा त। यो चाहिँ पिठो ज्ञान चक्की, अरू पिठो मन पर्दैन मलाई, यही पिठो मनपर्छ। दालमोट एकछिन ल, अब मिलाउँदैछु। यो मैले मसलाहरू भयो। यो पनि स्न्याक्सको लागि हो दालमोट। अनि यो चाहिँ च्याख्ला हो गाइस, भातमा मिसाएर खाने भनेर ल्याएको छु। अहिलेसम्म खाएको त छैन, बट let's try. ल गाइस, मैले चाहिँ सामान मिलाउँदैछु, हजुरले भिडियो हेर्दै गर्नु होला नि। मैले यो मेरो महिनाभरिको रासन हो। अब मैले यो ठ्याक्कै गर्छु प्याक। अनि यसमा अहिले हामीले रोटी बढी खान्छौँ गाइस। बेलुका बिहान मन लागेपछि रोटी बनाइन्छ, खाइन्छ। ल गाइस, यसपछिको एकछिनपछि अब बनाउँदैछु गाइस, खाना पकाउँदैछु। ल गाइस, मैले चाहिँ खाना बनाउनलाई यता चामल धोइरहेको छु, हेर्दै गर्नु होला नि। चामलको त मलाई अन्दाजै आउँदैन गाइस, खै कति हुन्छ अब हेरौँ। अनि गाइस, मैले दिउँसो छ नि, दिउँसो मैले खाजा बनाएको थिएँ गाइस, तर आज चाहिँ गाइस अनि तरकारी खाने। अब मलाई छ नि यसो सुजी खाने मन लागिरहेको छ guys. Let's try to make suji का हलवा। अब यो बनाउँछु अनि एडिट गर्न चाहिँ मेरो बाबुलाई दिन्छु, उसले एडिट गरेर हाल्छ। मेरो छोरा गयो गयो गयो, भनेको काम चाहिँ गर्दै गर्दैन है गाइस, गर्दैन, नभनेको काम चाहिँ गर्छ। फेरि ज्ञानी चाहिँ छ है मेरो बाबु, एकदम ज्ञानी छ, जे भने त्यही गर्छ, तर आफ्नो मुड अनुसार। अब म खाना बनाउँछु गाइस, भेटौँला खाना बनाइसकेपछि। Bye bye. घिउ हालिसकेको छु गाइस। कडाइतिर ध्यान चाहिँ नदिनु है, नन स्टिक कडाइ थियो तर युज गर्दा गर्दा यस्तो भयो यसको हालत। बाबु यहाँ आऊ त, बाबु यहाँ आऊ न, यहाँ आऊ त। समात्देऊ न यस्तो गरेर है। ल
मैले समातिदिनु भने मेरो मलाई चाहिन्छ।
यस्तो समात ल।
हुन्छ हो।
वेट,
म नि भिडियो बनाउँछु।
तेल तात्यो गाइस, अब तिमी बोल ल, मम्मीले के गर्यो भनेर भन है।
भिडियो।
सुन्नु न।
सो गाइस हेर्नु है, तेल तातिसकेको छ यता। अब मामुले यहाँ के बनाउनु भएको छ?
सुजी।
सुजी हाल्नु लाग्नु भयो।
पानी ल्याउ त, फेरि हुन्छ।
म चाहिँ पानी भरेर आएको, एकछिन रुक्नु है।
भयो भयो, धेरै होइन। अब हामीले यसलाई राम्रोसँग
राम्रोसँग
ब्राउन हुने गरी यसलाई हामीले भुट्नेछौँ।
गाइस, को कोलाई पढ्न मन पर्दैन त्यो कमेन्ट गर्नु है।
यस्तो गरेर देखाउ न राम्रोसँग।
हेर्नु है, यसरी मजाले रगडी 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 ब्राउन हुनेसम्म रगडिने।
रगडी भने के हो? होइन।
यही हो।
मैले त यस्तै गरेर बनाउँछु है गाइस, एकदम सिम्पल।
एकदम सिम्पल चटक देखिरहनु भयो, चटक एकदम सिम्पल चटक। यस्तो हाल्छौँ भने गाइस, यस्तो यस्तो कि यस्तो चिनी हाल्छौँ भन्नु न। हाम्रोमा चाहिँ यस्तै नर्मल सानो चम्मच युज हुन्छ, चम्मच युज गर्नुपर्ने होइन।
होइन, अब चम्चाले, चम्चा धेरै सानो छ नि त।
त्यो चम्चा राखेर फाइदा के त?
त्यो चिनी चियाको लागि मात्रै गर्ने हो कि।
यो व्यक्तित्वले चम्चा युज गरेन।
गाइस, ढिला हुन्छ नि त, सानो चम्चा राखेको चाहिँ त्यो चियाको लागि मात्रै काउन्ट हुन्छ।
त्यही त मिठो देखिरह है।
अनि अब हामीले यसलाई ब्राउन हुने गरी एकदम राम्रोसँग खार्नेछौँ।
ए,
के भयो?
थोरै भिडियो पनि रोक्नुपर्छ क्या त्यहाँ।
ल गाइस, हाम्रो त खानासाना पाकेर खाना हामीले खाइसकेका छौँ। आजलाई यति नै। गुड नाइट अनि लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद। जय नेपाल। Bye bye.